नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी तिहारको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालीहरूको महान चाड तिहार सबैको घर आँगनमा आइसकेको छ। आज लक्ष्मी पूजा घर घरमा धमाधम भइरहेको छ र लक्ष्मी पूजा गरिरहँदाखेरि सबैको घरमा लक्ष्मीले बास गरून्, कसैलाई पनि समस्या नपरोस्, सबै नेपाली सम्पन्न होस् आर्थिक रूपमा पनि। त्यसैले आजको कार्यक्रममा हामी गीत र सङ्गीतको बारेमा, तिहारको अवसरमा देउसी भैलोको बारेमा चर्चा गर्छौँ। यतिखेर जताततै देउसी भैलो खेलिरहेका छन्, घर आँगनमा तिहार आइसकेको छ सबैको मनमा। त्यसैले आजको कार्यक्रममा हामी जनता जान्न चाहन्छन कार्यक्रममा तिहारको बारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, गायक गायिकाहरू। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शान्तिजी, के छ हालखबर, ठिक छ?
नमस्कार, धन्यवाद छ।
थानेश्वरजी ठिक छ?
हजुर नमस्कार, हजुर एकदमै ठिक छ।
अनि सन्ध्याजी आराम हुनुहुन्छ? तिहारको अवसरमा शुभकामना पनि दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै शुभकामना अनि प्राइम टाइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई पनि शुभकामना दीपावलीको।
अब सुरु गरौँ देउसी भैलोबाट। तिनैजनाले देउसी भैलो गाउँ, किनभने आज सबैले देउसी भैलो गाइरहेछन् घर घरमा।
हजुर, अब स्पेसली आज यो नेपालको यो चर्चित सो यो जनता जान्न चाहन्छन् हामी आउने अवसर मिल्यो पहिलोचोटि भनौँ न। एकदमै यो सो हेरेर बस्नुहुने सम्पूर्ण लाखौँ करोडौँ आदरणीय दर्शकहरूमा हामी नमस्कार गर्न चाहन्छौँ। र स्पेसली आज लक्ष्मी पूजाको दिन साँच्चीकै लक्ष्मीले सबैको घरमा बास गरून् र हामी प्राइम टाइम टेलिभिजनमा छौँ आज। हामी थोरै देउसी आज किन मेरो साथमा भन भन भाइ हो भन्ने हुन्थ्यो, आज भन भन चेली हो भन्नु पर्यो।
ल गाउनुहोस् तपाईँले थानेश्वरजी।
भन भन चेली हो हे वर्षै दिनको आहै तिहारैमा हे प्राइम टाइम हे टेलिभिजनमा हे देउसीरे खेल्न
देउसी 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 देउसी
आइपुग्यौँ हामी हे ऋषि धमला हे हमलामा हे आउनु भाछ
देउसुरे देउसी देउसी देउसी
हे वर्षै दिनको हे तिहारैमा हे लड्दै पढ्दै हे आइपुग्यौँ हामी हे वर्षै दिनको हे तिहारैमा आइ भन भन चेली
देउसी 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 देउसी
देउसुरे। तर आज भैलीराम भन्नुपर्छ है।
भैलीराम हो,
भैलीराम,
किनभने आज गाई तिहार त भोलि हो, आज लक्ष्मी पूजा हो, आज कुकुर तिहार पनि हो।
हजुर,
बिहान सबैले घर घरमा छ नि कुकुरको पूजा गरिसकेका छन्। मैले पनि गरेँ, तपाईँले गर्नुभयो कुकुर पूजा?
हामी गर्यौँ।
किनभने कुकुर भनेको विश्वासिलो घरपालुवा जनावर हो है। हामी सबैले पूजा गर्नुपर्छ, एकदम मिठो मिठो खुवाउनुपर्छ कुकुरलाई।
तर खासमा आजको लागि मात्रै भन्दा पनि कुकुरलाई पनि हामी सधैँ माया गर्न सक्छौँ, किनभने आज स्पेसल कुकुर तिहारको दिन मात्रै त्यसलाई खुवाएर भन्दा पनि हामीले स्पेसल सधैँभरि कुकुरलाई माया गर्न सक्यौँ। जनावरको रूपमा भए पनि उसले मान्छेभन्दा चेतनशील प्राणी जस्तो लाग्छ, किन उसको चेतना मान्छेको भन्दा कहीँ गुणा बढी छ।
शान्तिजी, अब तपाईँले धेरै गीत गाउनुभयो, तपाईँका धेरै गीतहरू चर्चित पनि भए।
हजुर,
अब सबैभन्दा चर्चित गीत आज गाउनुहोस् लक्ष्मी पूजाको दिन।
लक्ष्मी पूजाको दिन धेरै गीतहरू गाए पनि केही गीतहरू चर्चामा आएको हो होइन। त्यो मध्ये मैले रमाइलो गीत भएको भएर मेरो यो वर्ष एकदमै चर्चामा आएको गीत चाहिँ गलबन्दी गीत चाहिँ म सुनाउन चाहन्छु। हे भोभो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
तपाईँले पनि धेरै गीत गाउनुभयो थानेश्वरजी।
हजुर,
तपाईँको उत्कृष्ट गीत कतिवटा छ अहिलेसम्म?
हुन त अब आफ्नो सन्तान सबै राम्रो लाग्छ। मैले सबै खालको गजल, सालैजो, रोइला, पञ्चेबाजा, चलचित्र, भजन धेरै गीत गाएको छु। स्पेसली यो मेरो गाजल लगाइन छेउ मलाई म सुनाउन चाहन्छु अहिले। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरीका हतारमा गाजल लगाइन छेउ, यो निकै चर्चामा रहेको गजल हो। हुन त सबै चर्चामा छन्, म यो सुनाउन चाहन्छु थोरै। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरीका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
तपाईँ गजल गायक पनि हो?
हजुर, एकदमै।
सबै विधामा पोख्त हुनुहुन्छ तपाईँ।
हजुर।
थानेश्वरजी।
हजुर।
सन्ध्या बुढा, काउली बुढी, के छ हाल खबर?
एकदम ठिकठाक छ।
हो, आज त एकदम तरुनी भएर आउनु भएको छ काउली बुढी, किन?
सधैँ किन दाइको अगाडि बुढी मात्रै भन्नु पर्यो? आज खोइ हामी तरुनी बनाउँ, कतिको हवाला गर्नुहुन्छ गर्नुहोस् गर्नु।
आज गर्ने हो आमालाई। ल के छ हाल खबर भन्नुहोस् त, पछिल्लो तपाईँको सोहरू कसरी आउँदैछ, के हुँदैछ?
त्यही हो, प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू, सङहरू रेकर्ड हुन्छ। यो
आज गाउनुहोस् एउटा गीत, एकदम राम्रो गीत, तपाईँलाई मन पर्यो गीत।
अहिले मेरो नयाँ भर्खरै मेरो एल्बम हो, अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाले र मैले गाएको छु। अनि यसमा चाहिँ फुलन्देको आमा मेरो अपोजिट हामी जोडी, मेरो सम्देनी अनि दुर्गेश थापा दाई अनि म आफैले अभिनय गरेको गीत हो यो। अलिकति गाउँछ है।
ल, दुर्गे थापा त यतिखेर हिरासतबाट मुक्त भइसक्नुभयो होइन?
भइसक्नुभयो। यो अलिकति त्यही विशेष भएर चाहिँ उहाँ जानुभएको थियो। ठिक छ। के हो कुरा ये माया, के हो कुरा, तर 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 हिँड्छु तर्किएर, आफ्नै मान्छेसँग पनि बोल्छु झर्किएर। के हो कुरा हे माया, के हो कुरा, जता जता गयौ तिमी उतै मुटु साट्ने, दोधारेको भरमा जुनी कसरी हो काट्ने। के हो कुरा हे माया, के हो कुरा, के हो कुरा, साँचो बोल ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइँदैन।
अहिलेसम्म तपाईँले माया कसैसँग लगाउनु भएको छ कि भएको छैन? जनता जान्न चाहन्छ।
लाउन मन लागिरहेछ।
कोसँग भन्नुहोस् आज लक्ष्मी पूजाको दिन।
होइन, अब को भेटिन्छ त्योसँग?
अहिलेसम्म भेट्नु भएको छैन?
खै के नमिल्ने के नमिल्ने भने
आइरह होला नि प्रस्ताव त।
आउँछन्, प्रस्ताव भन्ने कुरा आउने जाने गर्छन् दाइ, त्यो तपाईँलाई पनि आउँछन्। अभियसली तपाईँले बिहे गरिसक्नुभयो थाहा छ, तर पनि आउँछन् नि, तपाईँलाई मन पराउने छन् नि जनता। त्यस्तै हो, मलाई पनि माया गर्ने हुनुहुन्छ होला नि त।
यो मक्सिरमा विवाह हुन्छ?
हुँदैन दाइ।
शान्तिजी, अब तपाईँले विवाह पनि गर्नुभयो।
हजुर।
धादिङसँग तपाईँको साइनो जोडियो होइन?
हजुर हजुर।
मेरो जिल्ला हो नि धादिङ।
हजुर हजुर, त्यही भएर पनि खुसी लागिरहेछ हजुर सोमा आउन पाउँदा। मलाई अलिक पहिले पनि कल गर्नुभएको थियो यहाँबाट, धेरै पटक म कल गर्नुभएको थियो रिसेप्सनबाट यहाँ यो प्रोग्राममा आउनु पऱ्यो भनेर, तर जुरिरहेको थिएन। आज आउनु पाउँदा म खुसी छु, एकदम खुसी छु।
अब तपाईँले धेरै गीत गाउनुभयो, आज चाहिँ देउसी भैलोको गीत तिनैजनाले गाउनु, एउटा राम्रो गीत गाउँ, किनभने सबैले ताली बजाउँ, नाचौँ, रमाइलो गरौँ र जनतालाई पनि साँच्चैकै मनोरञ्जन पनि दिनुपर्छ क्या।
हजुर हजुर।
गाउँघरमा कुना काप्चामा बस्ने दाजुभाइ दिदीबहिनीले छन्, यतिखेर घरमा बसेर पर्सि टिका छ, सबै जम्मा हुन थालेका छन्।
हजुर।
यो कार्यक्रम हेरिरहँदाखेरि चाहिँ देउसी भैलोमा सबै नाचुन् न।
अब के गाउने देउसी है?
ल
मैले त देउसी गाइसकेँ, अब बहिनीहरूबाट सुरु गर्नु पर्यो।
मैले देउसी भट्याउँछु, तपाईँहरूले एकछिन देउसी भनिदिनु अनि एउटा गीत गाउन। त्यति धेरै देउसी स्पेसल मतलब त्यस्तो भट्याउने गीतहरू एक दुईवटा गाएको छु, तैपनि। भन भन भाइ हो
देउसी
हे वर्षै दिनको आहै तिहारैमा
देउसी देउसी
आहै भेट भयो आहै परदेशका
देउसी देउसी
आहै दाजुहरू आहै घरमा आउने आहै घर देशका
देउसी देउसी देउसी
आहै बहिनीसँग
देउसी
आहै टिका लाउँदै आहै तिहार मनाउने आहै चलन हाम्रो आहै कति राम्रो आहै कति राम्रो आहै दाइ हुनेलाई आहै खुसी आउँछ
देउसी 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 देउसी
आहै दाइ नहुने आहै चेलीहरू आहै
देउसी देउसी देउसुरे
आहै रुन मन
देउसुरे
आहै लाउँछ होला आहै दाजु भाइ आहै आफ्ना चेली आहै हाँसी खुसी आहै राख्नु होला आहै जहाँ जहाँ आहै हुनुहुन्छ
देउसुरे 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 देउसुरे
आहै हाँसी खुसी आहै तिहार मनाम आहै तिहार मनाम आहै तिहार मनाम आहै तिहार मनाम
देउसुरे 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 देउसुरे। अब गीत गाइदिनुहोस्।
हे परदेशीको हुँदैन भर हाँसी खुसी रमाउनु के छ र भन्दै नारायण रायमाझी दाजुको गीत गाउँदै देउसी ताली बजाउने गीत गाउँछु।
हजुर एकदम।
हे हे हा, कहिले काहीँ यस्तो हुन्छ गाउँदा गाउँदै।
एकदम शान्ति श्री परियारले गाएको गीत सबैले सुन्छन्, हेर्छन्, लोकप्रिय गायिका।
हजुर हजुर।
हे आज मलाई मन लाग्छ देउसी रे गीत गाउन, हे आज मलाई मन लाग्छ देउसी रे गीत गाउन, हे आफ्नै दाजुभाइसँग माया प्रीति लाउन, हे हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले होला र, यसै गरी भेट कहिले हुन्छ र।
र बोलिदेऊ बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ, भेट कहिले होला। किनभने तिहारमा हामीले देउसी भैलो एकदम प्रत्येक वर्ष खेलेका थियौँ। सन्ध्याजी तपाईँलाई थाहा छ, रिपोर्टर्स क्लब नेपालले एउटा अभियानै सुरु गरेको थियो। शीर्ष नेताहरूलाई नचाहेर केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, सुशील कोइराला त हाम्रो बिचमा हुनुहुन्न, उहाँको निधन भइसकेको छ, उहाँलाई पनि मैले नचाहेको थिएँ।
हजुर हजुर
धेरै नेताहरूलाई नचाहेर देउसीमा चाहिँ हामीले विकास र समृद्धिको कुरा गऱ्यौँ। संविधान सभाको निर्वाचन हुनुपर्छ भन्यौँ, संविधान सभाको निर्वाचन भइसकेपछि संविधान आउनुपर्छ भन्यौँ, संविधान आइसकेपछि अब विकास हुनुपर्छ भनेर हामीले प्रत्येक वर्ष शीर्ष नेताहरूलाई हामी नचाउँथ्यौँ। तर यसपटक देउसी भैलो रिपोर्टर्स क्लब नेपालले खेल्न पाएन, किनभने म क्यानाडा जाँदैछु।
हजुर, शुभयात्रा हजुरलाई।
त्यसैले आज प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम देउसी भैलो।
ओके।
एकदमै।
सन्ध्याजी, अब तपाईँ देउसी भैलोको महत्त्व र प्रभावको बारेमा बताउनुहोस्। नेपाली चेलीहरूको लागि, खास गरी दिदीबहिनीको लागि, दाजुभाइको लागि यो पर्व विशेष पर्व हो,
एकदमै विशेष हो यो भनेको चाहिँ। दसैँ भनेको त महाचाड भए तापनि तिहार भनेको चाहिँ हजुर एकदम।
उज्यालो चाड क्या, जताततै हरियाली उज्यालो। हेर्नुहोस् त अहिले घर घरमा खुसियाली,
किन भन्दाखेरि दसैँ आउँदाखेरि काठमाडौँमा सुनसान हुन्छ भने तिहार आउँदाखेरि जताततै रमाइलो रमाइलो।
रमाइलो, फुलै फुल छ अहिले जताततै।
हजुर, त्यस कारण पनि एकदमै स्पेसल छ तिहार।
लक्ष्मी पूजाको दिन त ओहो कसरी सिँगारिएको काठमाडौँ।
हजुर एकदमै।
थानेश्वरजी अर्को एउटा गीत गाउनुहोस्, त्यसो सन्ध्याजीले गाउनुहोस्।
यो रमाइलो माहौल छ।
एकदम
रमाइलो मैले आज अब चाहिँ सबैलाई हमला गर्ने, आज नेपालका चर्चित पत्रकार हमलाज्यूलाई चाहिँ म नचाउन चाहन्छु आज, किनभने आज रमाइलो माहौल पनि छ। हजुरको नाच पनि हेर्न सबैजना आतुर हुनुहुन्छ जस्तो लाग्छ मलाई। हजुर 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 हजुर, भाइरल नै भयो।
प्रचण्ड नाच्दाखेरि भाइरल भयो, तपाईँलाई थाहा छ नि।
आज पनि यो चाहिँ नाच चाहिँ आज भाइरल बनाउनु पर्ने भयो। अब चाहिँ गरौँ रमाइलो दुई दिने चोलामा गरौँ रमाइलो। हे डोको राम्रो निगालीको लौरी राम्रो बेता, डोको राम्रो निगालीको लौरी राम्रो बेता, संजोगले आज हाम्रो भयो हाम्रो भेट, भयो हाम्रो भेट, गरौँ रमाइलो गरौँ रमाइलो दुई दिने चोलामा गरौँ रमाइलो, गरौँ रमाइलो गरौँ रमाइलो दुई दिने चोलामा गरौँ रमाइलो, गरौँ रमाइलो गरौँ रमाइलो दुई दिने चोलामा गरौँ रमाइलो, गरौँ रमाइलो गरौँ रमाइलो धमलाको अमलामा गरौँ रमाइलो, धमलाको अमलामा गरौँ रमाइलो।
गरौँ रमाइलो, गरौँ रमाइलो, रमाइलो, एकदम राम्रो गीत गाउनु सन्ध्याजी।
हजुर
एउटा गीत गाउनु जुन गीतले नेपाली दिदी बहिनीमा खुसी र उत्साह होस्, किनभने दाजुभाइ नहुनेहरूले टिका लाउन पाउँदैन, त्यो पीडा त छ नि दिदीबहिनीहरूको पनि।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ भाइलाई टिका लगाउनुहुन्छ?
लगाउँछन्, किन म चाहिँ नलगाउनु?
भाइ कहाँ हुनुहुन्छ?
भाइ हुनुहुन्न, दाइ हुनुहुन्छ मेरो, बाहिर हुनुहुन्छ, यसपालि लाउनु पाएन।
दाइ कहाँ हुनुहुन्छ? टिका लाउनु पाउनु भएन नि त दाइलाई। त्यसो गीत गाउनुहोस् ल,
कति समस्या। अब यो धमलाको हमला भनिसकेपछि त हमला गर्ने ठाउँ हो, त्यसकारण किन दुखी माहौल बनाउनु?
एकदम खुसी हाल्नु,
एकदम खुसी हाल्यो। यो चाहिँ हाम्रो
किन दाइलाई टिका लाउनु नपाए पनि तपाईँ हाँसिरहनु पर्छ।
हजुर हजुर, यो चाहिँ शिव हवाल दाईको शब्द सङ्गीतमा मैले र मोहनजीले गाएको थियौँ। कि कसैको दिलभित्र फुल्यो र मेरो खासै त्यति गीतहरू त छैनन्। यो चाहिँ मेरो चाहिँ बेसी कमेडीलाई रुचाइदिनु भएको कारणले गर्दाखेरि अलिक गीतहरू ओझेल परेको कि जस्तो लाग्छ मलाई।
तर प्यारोडी गीत त छ नि तपाईँको त,
अहिले चाहिँ मैले ल्याउने कोसिस गरिरहेको छु, त्यसकारण यो गीत गाउँछु म। रुगाखोकीले पनि मलाई सताएको छ, थाहा नै छ दाइलाई।
कमेडी गीत गाउनुहोस्, धेरै मान्छेहरू हाँस्छन् क्या,
हजुर, एक दिन तिम्रो जाले रुमाल बाटोमा खस्यो, हे मैले टिपे हातमा दिँदा अनि माया बस्यो, के भुल्यो र के कसैको दिलभित्र फुल्यो र के मायाले यो ज्यानलाई भुल्यो र, के कसैको दिलभित्र फुल्यो र के मायाले यो ज्यानलाई भुल्यो र, हे भुल्यो र भुल्यो र के मायाले मलाई भुल्यो र, के कसैको दिलभित्र फुल्यो र के मायाले यो ज्यानलाई भुल्यो र, के मायाले यो ज्यानलाई भुल्यो र।
त्यो ज्यानलाई भुल्ने कम छन् है। बताउनुहोस् अब शान्तिजी, तिहारको बारेमा यसपटक तपाईँ टिकामा चाहिँ माइती जानुहुन्छ?
हजुर जान्छु म, भाइहरूलाई टिका लगाउन जान्छु, भोलि बिहान जाँदैछु, जान्छु अवश्य पनि।
कोसेली के लिएर जाँदै हुन्छ? माइती जाँदै त कोसेली लानु पर्ला।
त्यस्तो धेरै कोसेलीहरू त्यस्तो लाँदैन, मतलब अब भाइहरूलाई टिका बोकेर जान्छु, भाइहरूलाई थोरै फुल प्रसाद बोकेर जान्छु, त्यस्तो धेरै।
फुलप्रसाद।
हजुर हजुर, त्यति धेरै अब भाइहरूलाई हुन्छ नि अब रमाइलो मान्छन् होइन, अब आफूलाई पनि रमाइलो लाग्छ। वर्ष दिनको तिहारमा त भाइहरूलाई टिका लाउँदै रमाइलो हुन्छ, त्यो भएर जाँदैछु घरमा, एक्साइटेड पनि छु, एकदम धेरै खुसी छु। आमा बुवा पर्खाइमा हुनुहुन्छ, स्पेसल भाइहरूको लागि त छँदैछ, तर आमा बुवा पनि हामी धेरै जसो जान पाइँदैन, चाडमै हो होइन, दसैँमा एकचोटि, तिहारमा एकचोटि।
मेरो बहिनीको पनि पीडा छ, मलाई टिका लाउनु पर्ने बहिनी काठमाडौँमा हुनुहुन्छ, तर म क्यानाडा जाँदैछु।
हो हजुर, बाहिर जाँदै हुनुहुन्छ है? ए ए
लक्ष्मीले बिहानै फोन गरेर भावविभोर भएर उनले कुरा गरिन् क्या।
बिचरा हो त नि। हजुर कि त टिका लगाएर गएको भए हुन्थ्यो बरु।
हुन्थ्यो, तर अब मसँग समय म्यानेज गर्नुपर्ने बाध्यता र आवश्यकता छ, त्यसले गर्दाखेरि यो बिदाकै दिन जाउँ, छिटोभन्दा छिटो काठमाडौँ फर्काउनुपर्छ म।
त्यही त, त्यही त हो। हजुर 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 हजुर।
अब अर्को गीत गाउनुहोस्।
अर्को गीत चाहिँ देउसी यसपालिको अलिकति पपुलर पनि भएको छ यो गीत। पश्चिमतिर म यसपालि प्रोग्रामहरूमा जाँदाखेरि निकै ठाउँमा बजेको पनि थियो, गाडीहरूमा अनि यस्तो पसलहरूमा, होटेलहरूमा। हाम्रो खेम सेन्चुरीजीले बनाउनु भएको लय शब्द हो, अनि प्रिय भाइ नन्दु परियारको एल्बमको गीत हो यो। प्रिय भाइ मतलब नन्दु परियारको लगानीमा रह्यो गीत, नन्दुकै।
खेमसिङ चुरीजी यहाँ आउनु भएको थियो।
मैले देखेँ त्यो इन्टरभ्यू पनि हेरेँ, मैले छुटाउँदिनँ नि हजुरको त, कहाँ हामी त शुभचिन्तक फ्यान हजुरको, कस्तो कुरा। उहाँले बनाउनु भएको गीत नन्दु परियार भाइ र मैले गाएको गीत गाउँछु। हे रातैभरि देउसी र भैलो, हे जाहेरे नि रमाइलो रमाइलो, हे रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ओइ त्यही माथि मायाको साथै रमाइलो, हो त्यही माथि मायाको साथै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ओइ त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, ओइ त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो।
धन्यवाद। खासमा यस्तो देउसी भैलो खेल्ने यो खास गरी टिनेजरलाई अझै लागु हुन्छ। देउसी भैलो रातिमा हुन्छ, औँसीको रातमा झिलिमिली बत्तीमा होइन, अनि एकदम मन मिल्ने साथीहरू, अनि एकदम मन मिल्ने साथीहरू हुन्छ नि, अब हात समाएर होइन देउसी भैलो चिसो सिरेटोले छोइरहेको हुन्छ, केटाकेटी एक आपसमा रमाइलो गर्दै होइन, एकअर्कालाई माया गर्ने जोडी पनि हुन्छन् त्यो बिचमा गफ गर्दै, एकदमै हो, एकदमै रमाइलो।
12-1 बजीसम्म खेलिन्छ नि त देउसी भैलो त, मैले त खेलेकै छु आफै। एकदम गफ गर्दै अङ्कमाल गर्दै
यो गीतले चाहिँ एकदमै रमाइलो गर्ने युवा युवतीको लागि चाहिँ यो चाड विशेष गीत, तर रमाइलो भनेर यो गीतले भनेको छ। बोल्दा बोल्दै अड्किन्छु। हजुरसँग हजुरको सोहरू एकदमै डर लाग्दो गरी हेरेको नि त, त्यो हिसाबले आत्तिको जस्तो फिल भइरहेको छ आफैलाई पनि, तर हामीलाई त राम्रोसँग गर्नुभएको छ।
एकदम नआत्तिनुहोस् खुसीले,
तर हजुरसँग मलाई कसम बहस टाइपले हुन्छ नि कुराकानी गर्न पनि एकदम रहर थियो, किनकि हजुरसँगको हुन्छ नि कुराकानी एकदम रहर थियो कि हामी सबैलाई, हो कि होइन होइन?
किन भन्दाखेरि
एकदम एकदम
तर यतिको हजुर यति नर्मल तरिकाले इन्टरभ्यू लिनु होला जस्तो लागेको थिएन।
आज अलि धमला कम भयो,
होस् होस् छोड्या।
एकदम, किन भन्दाखेरि यो तिहारको बेला छ, दिदीभाइ दिदीबहिनीको मिलन हो होइन, सबैको घर घरमा खुसियाली छ।
हजुर हजुर हजुर, अवश्य पनि। हजुर हजुर हजुर
त्यसैले हामीले प्रत्येक दिन अब जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीति विषय मात्रै बहस गर्छौँ, शीर्ष नेताहरूलाई बोलाउँछौँ, प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा एकदम र्याखर्याख्ती पार्छौँ।
हजुर हजुर
तर आज तीनजना व्यक्तित्वहरू हुनुहुन्छ, दुईजना गायिका, अब अर्को चाहिँ एउटा कमेडियन गायिका पनि हुनुहुन्छ होइन, एकदम सन्ध्या बुढालाई मान्छेले सन्ध्या भनेर चिन्दैनन्, काउली बुढी।
हजुर
ल आज काउली बुढीको भेषमा आउनुहोस् तपाईँ, ल एउटा एकदम
कसरी आम्मा गर्नुहोस् धमला ज्यू, भन्नुहोस् के छ तपाईँको? जहिले चाहिँ नि मान्छेलाई बहस मात्रै, ल मसँग गर्नुहोस्, के गर्नुहुन्छ?
तपाईँले प्रचण्डलाई भेट्नुभयो
भेटेँ नि, किन तपाईँले मात्र भेट्ने, मैले नभेट्ने?
अनि के भन्नुभयो त तपाईँले प्रचण्डलाई भेट्नु?
भेटेँ भएभरका सबै कुरा भने देश किन बनाउनु भएन भने त्यही हो।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्नुभयो,
केपीज्यूसँग कुरा गर्न पाइए, भेटघाट भयो।
भेटघाट हुँदाखेरि के भन्नुभयो उहाँले?
अब उहाँको त्यही त हो, मेरो पनि बोली अप्ठ्यारो, उहाँको पनि अप्ठ्यारो, अप्ठ्यारो अप्ठ्यारोमा सहज भएन।
अनि शेरबहादुर देउवाले के भन्नुभयो तपाईँलाई?
खासै केही भन्नु भएन, उहाँ पनि त्यस्तै हो बोल्ने। फेरि अब मेरो
आज शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् तपाईँ,
मलाई आउँदैन राजा, कहाँ बुढी मान्छे शेरबहादुर
तपाईँलाई सबै कुरा आउँछ काउली बुढी,
कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई थाहा छ, हँसाउनुहोस् आज जनतालाई।
तपाईँ सोध्नुहोस् न, म हँसाइहाल्छु। तपाईँको नाक कति लामो राजा?
यो त भगवानको वरदान,
कि हामीलाई यो प्रश्न सोद्धा सोद्धा लामो भयो
यो त भगवानको गिफ्ट हो।
हो? ए अनुहार पनि कति राम्रो क्या तपाईँको त, चक्क परेको, जनताले रुचाउने मान्छे त तपाईँ हो क्या।
तपाईँ पनि त्यस्तै राम्री हुनुहुन्छ,
म त के बुढी भयो राजा, के राम्री हो?
बुढी भए पनि धेरैले मन पराउँछन्, के गर्नु।
तपाईँले मन पराउनु भएन, समस्या त्यही छ।
हजुर, मैले खास योभन्दा केही वर्ष अगाडि एउटा चाहिँ यो दसैँ तिहारलाई टार्गेट बनाएर एउटा सालेजो गाएको थिएँ।
धानसरजी अर्को गीत गाउनुहोस्।
मैले धेरै सालेजो पनि गाएको छु। एउटा परदेशी दसैँ तिहारको लागि आफ्नो चेली सम्झेर, आफ्नो गाउँ सम्झेर, आफ्नो प्रेमिका सम्झेर फर्किँदै गर्छ। नाकमा फुली एमेरी ठुली, ऊ सानैमा चाहिँ नि विदेश गएको हुन्छ, आफ्नै प्रेमिका पनि बढेर ठुली भइगयो हुन्छ नि, उसले चिन्न गाह्रो पर्छ।
तपाईँले त प्रेम गरिसक्नु भयो होइन र?
हजुर, तै पनि त अब कथा व्यथा त भन्नु पऱ्यो नि।
कतिजनासँग गर्नुभयो प्रेम?
प्रेम त अब धेरै ए होइन, धेरैजनासँग त गर्नु भएन।
ठ्याक्कै भन्नुहोस् आज जनतालाई। एकजनासँग मात्रै गर्नुभयो?
हजुर हजुर हजुर,
विवाह पनि गरिसक्नुभयो? तर फेरि बाहिर पनि छ जस्तो छ नि प्रेमिका।
कहाँ?
बेलुका पुरा लक्ष्मी पूजा होला भनेको घरमा फाइट पराइट पार्दिनु।
म यो नाकमा फुली ए मेरी ठुली सुनाउन चाहन्छु। हे नाकमा फुली हे मेरी ठुली, लाग्यो नि खुल्दुली, ए हो सालै जो लाग्यो नि खुल्दुली, उपल्ला घरे ए साइला की छोरी, उपल्ला घरे ए साइला की छोरी, ए हो सालै जो होइन र बाटुली, नौलो गाउँ नौलै छ टोला, मन खोलेर बोला नि कोला, नौलो गाउँ नौलै छ टोला, मन खोलेर बोला नि कोला, मन खोलेर बोला नि कोला।
होला नौलो गाउँ नौलै छ मन खोलेर बोल्ने को होला, मन खोलेर बोल्ने को होला।
मन खोलेर बोल्ने चाहिँ कतिजना केटी छन् तपाईँसँग एकदम दिलले सबै कुरा भन्ने?
होइन, अब म
युवतीहरूले तपाईँलाई मन पराउँछ होइन?
एउटा कलाकार।
कलाकारलाई धेरै युवतीले मन पराउँछ, मलाई थाहा छ राम्रोसँग।
हजुर, अब मन पराउनु नै नराम्रो होइन, किनभने एउटा एज अ फ्यानको रूपमा, एज अ साथीको रूपमा मेरो आवाज, मेरो सङ्गीत, मेरो गला कलालाई माया गरेर धेरैजना साथ सपोर्ट माया गर्ने जना सबैजना हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु।
तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
मेरो चाहिँ एरेन्ज हो, लभ प्लस एरेन्ज भनौँ न।
ठ्याक्कै भन्नुहोस्। पहिला लभ गर्नुभयो, त्यसपछि विवाह गर्नुभयो।
हजुर,
कसरी गर्नुभयो लभ?
लभ त अब होइन, यो चाहिँ गुल्मीमा हो।
कहाँ भेट्नुभयो?
अब गुल्मीमा यस्तै प्रसङ्गवश भेटेको, गाउँदा गाउँदै होइन, गाउँदा गाउँदै होइन, अब त्यस्तै माग्ने क्रममा भनौँ न, माग्ने क्रममा जाँदाखेरि
गीत गाउँदा गाउँदै फकाएर ल्याउनु भयो थानेश्वरजी? के देखेर माग्नुभयो?
अब चाहिँ यो त यस्तो नि माग्ने मान्छे
होइन भन्नुहोस् न, उहाँको के मन पर्यो तपाईँलाई?
उहाँको चाहिँ अब एउटा इनोसेन्टनेस भनौँ न, एउटा गाउँको चाहिँ एउटा केटी, सामान्य केटी, एउटा चाहिँ राम्रो मान्छे लाग्यो भनौँ न।
असल मान्छे, धेरै माया गर्ने मान्छे, धेरै माया पाउनु भएको छ, समझदारी छ।
हजुर हजुर, एकदमै छ।
तपाईँले पनि लभ म्यारेज गरेको एरेन्ज म्यारेज? ठ्याक्कै भन्नुहोस् आज लक्ष्मी पूजाको दिन
लभ म्यारेज हो मेरो।
कसरी पर्यो त लभ? अब हाम्रो जिल्लाको एकदम ह्यान्डसम जैनसँग
हजुरको लभ कि एरेन्ज रे?
मेरो पनि लभ प्लस एरेन्जै भन्छु, किनभने मैले देखेँ होइन।
लभ प्लस एरेन्ज होइन? लभ किनभने लभ तपाईँ आफैले महसुस गरिसकेको मान्छे, त्यो भएर लभ कसरी पर्यो भन्नुभन्दा पनि तपाईँलाई थाहा छ त्यो कुरा।
होइन तपाईँ भनिदिनुहोस्, आज जनता जान्न चाहन्छन्।
लभ त कसरी पर्छ, त्यो लभ भन्ने कुरा यसरी पर्यो भन्ने कुरा थाहा नै हुँदैन होइन। लभ भन्ने चाहिँ त्यस्तो चिज हो।
उहाँलाई कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो, हाम्रो जैन साहबलाई कुन ठाउँमा,
काठमाडौँमै भेटेँ, काठमाडौँमै भेटेँ, अब कहाँ कहाँ भेटेँ, धेरै ठाउँ भेट्यो होइन। काठमाडौँमै भेटेको मैले पर्यो 3-4 वर्ष।
कति वर्ष लभ गर्नुभयो? 3-4 वर्ष लभ गर्नुभयो।
हजुर हजुर, गएन घुम्न, कहीँ गएन, कतै गएन कहाँ।
अनि कहाँ कहाँ घुम्न जानुभयो? 4-5 वर्षमा कहीँ घुम्न गइएन?
अँ गएन। त्यो बेलामा उहाँको पनि आफ्नो स्ट्रगल थियो, उहाँको आफ्नै, मेरो आफ्नै स्ट्रगल थियो होइन।
काठमाडौँको कफी सपमा मात्रै?
दुवैजना अब गाउँबाट झरेको मान्छे, म त झन् रोल्पा जस्तो एउटा दूरदराजबाट झरेको एउटा छोरी, मैले आफूले स्ट्रगल गरेर आफ्नो नामलाई यहाँसम्म स्थापित गर्नु थियो।
रोल्पा माओवादीको उद्गम थलो हो नि त्यहाँ त, सशस्त्र द्वन्द्वको बेला म गएको छु नि त्यहाँ।
हो हो हो, जानुभएको छ? हो हो,
तर अहिले विवादमा छ, कृष्णबहादुर महरा विवादमा पर्नु भएको छ, रोल्पा गई हो
पर्नु भएको छ। उहाँ दाङमा पनि बसाइसराई गर्नुभएको छ अहिले।
होइन हो, तर सुरुमा त उहाँ रोल्पाबाट सुरु गर्नुभएको नि राजनीति त।
हजुर हजुर हजुर, गर्नुभएको
2048 सालमा त रोल्पाबाट चुनाव जित्नुभयो कृष्णबहादुर महराले।
हो हो हो। उहाँको घरहरू देखेको छु मैले, नजिकै हो, लिबाङबाट नजिकै हो। अब त्यो कुराहरू अब पर्यो, त्यस्तै त्यस्तै भयो होला केही कुराहरू। मान्छे सबै कुरामा एकदम पर्फेक्ट हुँदैन भनेको सायद त्यस्ता त्यस्ता कुराले पनि हुन त प्रमाणित भएको छैन। उहाँको बिचमा हामीलाई बोल्न त्यति जायज होला नहोला, तर मान्छे सबै लागिसक्यो।
तर आरोप त लागिसक्यो नि त, मलाई बलात्कारको आरोप त लागिसक्यो कृष्णबहादुर महरा।
तर मान्छे 100% सबै कुरामा राइट हुन सक्दैन भनेको कुरालाई प्रमाणित गर्दै गर्दै हाम्रो यो कृष्णबहादुर महराको मात्रै नभएर पनि धेरै यस्ता इतिहासहरू छन् होइन, देश विदेशका धेरै चर्चित व्यक्तिहरूको यस्ता इतिहासहरू छन्। अब के गर्नु?
इतिहास लामो छ, हामीले कोट्याउँदाखेरि हेर्दाखेरि होइन धेरै फेरिस्ताहरू छ, नभएको होइन।
हजुर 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 हजुर,
तर कृष्णबहादुर महरा अहिले विवादमा पर्नुभयो, काण्डमा फस्नुभयो।
पढ्नु भएको छ। हजुर,
तपाईँलाई के लाग्छ, काण्डै काण्ड हुन्छ नि, कलाकारको नि हुन्छ थानेश्वरजी?
अब भइरहेछ, धेरै कलाकारहरूको काण्ड भइरहेछ, नेताजीहरूको काण्ड भइरहेछ। हाम्रो देशमा प्रायः काण्डै काण्ड त बढी हुन्छ।
कलाकारहरूको पनि लभ हुन्छ, अनि त्यसपछि विवाह हुन्छ, अनि सम्बन्ध विच्छेद हुन्छ। किन
यो खास के यस्तो भने यो कलाकार भनेको पब्लिकमा हुन्छ, जो पनि हाम्रो चेलीहरू पनि हुन्छ। किनभने एउटा कलाकारको जिन्दगी अरूभन्दा नर्मल्ली फरक हुन्छ पब्लिकमा।
सेलिब्रेटीहरूलाई धेरैले मन पराउँछन् अनि विवाह गर्छन् हतारमा, त्यसपछि पछुताउँछन् हो,
त्यो पनि होइन, पब्लिकमा जानुपर्छ। पब्लिकमा जानुपर्ने मान्छेलाई घरमा भनौँ न एउटा श्रीमती या श्रीमान या लेडिजहरूको चाहिँ श्रीमानले चाहिँ नि एउटा कम्प्रोमाइज गरिदिनु पर्यो, जेन्ट्सहरूको श्रीमतीले भनौँ न कुरा बुझ्नु, किनभने फ्यान फ्लोरले माया गर्छ, सपोर्ट गर्छ, म्यासेज लेख्ला होइन, हरेक कुरा गर्ला, त्यो कुरा चाहिँ नि अङ्कमाल गर्ला, त्यसलाई नेगेटिभली
अङ्कमाल गर्ला। अब म सडकमा जाँदाखेरि यति मान्छे आउँछन् युवतीहरू, ए ऋषि धमला ऋषि धमला ऋषि धमला भन्छन्। अब मलाई कसरी अङ्कमाल गर्छन् होइन, अब मैले त्यो कुरा चाहिँ साँच्चीकै बुझाउनु पर्छ नि त परिवारलाई। परिवारले त्यो कुरा बुझेन भने
हजुर आफै हजुर
गाह्रो हुन्छ।
दुर्घटना हुन्छ।
एकदम दुर्घटना हुन्छ,
तर यस्तो हो, जो सेलिब्रेटीसँग जिन्दगी जोड्छ नि त्यो मान्छेको मुटु एकदमै ठुलो हुनुपर्छ। सानोतिनो मुटुले स्ट्रङनेस उसमा,
ठुलो हृदय हुनु, छाती ठुलो,
एकदम ठुलो हुनुपर्छ।
छाती हृदय एकदमै ठुलो हुनुपर्छ, उमा हुनैपर्छ। एकअर्कामा मतलब विश्वास पनि त्यत्तिकै हुनुपर्छ, एकअर्कामा विश्वास पनि त्यत्तिकै हुनुपर्छ होइन।
सन्ध्यामा छ नि त त्यो छाती
विश्वासको आधार एकअर्काले बनाउन सक्नुपर्छ एकअर्कासँग। सबै सेलिब्रेटीहरूको छुटेको छैन नि, कस्ता कस्ता उदाहरणहरू, एकदम राम्रो राम्रो उदाहरण पनि छ।
विश्वभरि नै छ नि, हेर्नुहोस् न।
होइन होइन, नराम्रो चाहिँ छ, नराम्रो पनि छ, डिभोर्स भएको पनि छ, तर जिन्दगीभरि एकले अर्का आफ्नो काममा एकदम अडेग रहेर आफ्नो कर्ममा निष्ठावान कर्म गरेर पनि आफ्नो जिन्दगी सेलिब्रेटीहरूले एकदमै नम्बर 1 जिन्दगी बनाएको पनि छ।
किनभने ठुल्ठुला मान्छेले गल्ती पनि स्वीकार्न सक्नुपर्छ है, कमी कमजोरीलाई पनि भन्न सक्नुपर्छ। जस्तो अमेरिकाको पूर्व राष्ट्रपति क्लिन्टनले हेर्नुहोस् त, आफ्नो कुरा स्वीकार्नु भयो नि त, उहाँको पनि प्रेम प्रसङ्ग त एकदम निकै चर्चामा आयो,
हो
हो हो,
त्यो कुरा भन्न सक्नुपर्छ क्या, अनि मात्र परिवारमा समझदारी हुन्छ।
एकदम।
हजुर।
सन्ध्याजी भन्नुहोस्, तपाईँले विवाह गर्ने केटा कस्तो हुनुपर्छ?
मैले विवाह मलाई बुझ्ने होस् मेन त होइन। त्यसपछि चाहिँ अब यो इन्डस्ट्रीमा तपाईँले भने जस्तै पछि गएर डिभोर्स हुने कुरामा चाहिँ मलाई पनि राम्रो लाग्दैन।
विवाह गरिसके दिगो होस्।
हजुर, दिगो होस् अनि स्पेसल होस्, अब जे भए पनि बुझाइ राम्रो हुनुपर्छ।
तर गायिकाको नायिकाको जीवन चाहिँ जहिले पनि सङ्कटमा, विवादमा किन?
यो किन भन्दाखेरि अब यो हाम्रो क्षेत्र भनेको अघि दाइले भने जस्तै पब्लिक हो हामी चाहिँ होइन। अब जे पनि अब जोसँग पनि हजुर नमस्ते भनेर बोल्नुपर्ने हुन्छ, त्यही अङ्गमाल भन्ने जस्तै कुरा आइहाल्यो होइन। त्यो हुँदाखेरि चाहिँ फ्यामिली लाइफ नपच्ने हो कि त्यसरी। अब जोसँग पनि हाँस्ने बोल्ने गाउने, हामी त जस्तो अवतारमा उत्रिनुपर्छ, दोहोरी गाउँदाखेरि जे पनि गाउन सकिन्छ, त्यो रियल त होइन नि त। त्यसकारण चाहिँ त्यो बुझाइ नभएर चाहिँ त्यस्तो हुने हो कि जस्तो लाग्छ मलाई।
लोकदोहोरी
आज लोकगीत गाउनु त, किनभने लोकगीतको क्रेज त बढाएको छ नि त नेपाली जनता।
एकदम एकदमै
एकदम धेरै।
सबैजनाले छ नि मन पराउँछन् लोकगीत।
हजुर
हरेक ठाउँमा जाँदाखेरि लोकगीतकै बारेमा चर्चा हुन्छ, लोक भाकाकै बारेमा चर्चा हुन्छ नेपाली समाजमा पछिल्लो समय।
हजुर हजुर। लोकगीतले आफ्नो क्षेत्रलाई यतिसम्म फराकिलो बनाएको छ।
हाँस्य व्यङ्ग्यको पनि प्रभाव छ सोसाइटीमा, नभएको होइन। सन्ध्याजीको विधा पनि राम्रो छ, गजलको पनि राम्रो छ, फेरि थानाजीको पनि।
एकदम हजुर एकदमै
अब आज हामी चाहिँ लोकगीतको कुरा गरौँ, लोक भाकाको कुरा गरौँ।
हजुर, अहिलेसम्म मैले जति पनि गीत गाएँ सबै लोकगीतहरू नै हुन् होइन। लोकगीतकै गायिका भएको भएर मैले अहिले भर्खर अब के गीत गाउँ त, म कस्तो कुरा गर्न मन थियो हजुरसँग।
एकदम फेमस
एकदम फेमस गीत, फेमस गीत त म लोकगीत प्लस संसारले मन पराइदिएको मैले नै गाएको गीत बोलमाया गीत गाउन चाहन्छु। मित्र प्रकाश सपुतजीलाई सम्झिन चाहन्छु, मैले छुटाउने नहुने नाम आदरणीय नारायण रायमाझीज्यूलाई एकदमै हृदयदेखि सम्मान अनि सम्झना।
प्रकाश सपुतजीलाई पनि बोलाएको थिएँ, जनता जान्न चाहन्छन्,
अनि प्रकाश सपुतजीले बनाएको गीतहरू मैले गलबन्दी र बोलमाया गाएँ, तर त्यो दुईवटै गीतले एकदमै संसारको मनमा बस्न सफल भयो भनौँ न।
धेरै चर्चा पायो।
अञ्जलीजीलाई पनि सम्झिन चाहन्छु अनि यो गीत गाउँछु अलिकति।
अञ्जली अधिकारी धमालाको हमलामा उहाँले खेल्नु भएको छ गीतमा,
हजुर हजुर हजुर, हो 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 छ, मैले देख सबै हेर्छु हजुरको। हजुरलाई पो थाहा नहुने त हाम्रो बारेमा, हजुरको बारेमा त हामीलाई थाहा हुन्छ। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
धेरै मार्मिक गीत गाउनुभयो।
लोकगीतमा पनि अति लोकगीत थियो यो चाहिँ। हजुर,
विश्वमा बस्ने नेपालीहरूको पीडा ठुलो छ क्या।
ठुलो छ, धेरै ठुलो छ
खाडी मुलुकमा त तपाईँलाई थाहा छ, प्रत्येक दिन नेपालीहरूको मृत्यु भएको खबर आउँछ,
एकदम
अवश्य पनि।
जेलमा पनि त्यत्तिकै छ। त्यतातिर हामीले ध्यान दिनुपर्छ। गीत र सङ्गीतको कुरा गर्दाखेरि साँच्चै गीत भनेको सबैको लागि प्रिय कुरा हो क्या।
हजुर हो, अवश्य पनि।
गीत र सङ्गीत बिना मान्छे बाँच्नै सक्दैन।
एकदम।
तर गीत प्रिय कुरा हो होइन। अझ गीतले, हरेक गीतले आफ्नो आफ्नो केही न केही सन्देशहरू बोकेकै हुन्छ, तर हो सकारात्मक सन्देश।
सन्देश दिएकै छ समाजमा, मनोरञ्जन पनि दिएको छ होइन, सृजनशीलता पनि दिएको छ, सबै कुरा दिएको छ।
हजुर हजुर, मनोरञ्जन हो अवश्य पनि। हजुर, मनोरञ्जन मात्रै नभएर गीत भनेको एउटा सन्देश पनि हो, जुन सन्देश हाम्रो समाजले, संसारले एउटा मनन गरेर त्यो चिजहरूलाई चाहिँ अगाडि बढ्नलाई प्रेरित गरोस्, त्यस्तो टाइपको गीतहरू पनि एउटा गीतको विशेषता हो।
सन्ध्याजी, आज एकदम कमेडी गीत गाउनुहोस् न एउटा, एकदम हास्य व्यङ्ग्य क्षेत्रलाई समेटेर गाउनुहोस् न।
हजुर, कस्तो कमेडी अब
पछिल्लो समय देशमा धेरै विकृतिहरू छन्, विसङ्गतिहरू पनि छन्।
हजुर
समाजमा जसरी विकास र हामीले समृद्धिको कुरा गरिरहँदाखेरि हामी कहाँ छौँ राजनीतिक रूपमा छ नि, जनताका धेरै समस्याहरू पनि छ। तपाईँको जिल्ला कहाँ अरे?
सुर्खेत।
सुर्खेतलाई हेर्नुहोस् त, अहिले त पश्चिम नेपालमा त विकासको बहस सुरु भएको छ, कर्णाली प्रदेशमा भइरहेछ विकास।
खासै हाम्रो गाउँसम्म पुगेको छैन अझै पनि भयो, त्यसकारण के गरौँ।
सबै सबै विधामा पोख्त हुनुपर्छ मान्छे जीवनमा, मल्टी ट्यालेन्ट हुनु पर्यो नि।
हजुर।
ए आजकलको ऋषिलाई हेर्दा, ए आजकलको ऋषिलाई हेर्दा सुन्तलीमै के भनौँ के भनौँ भइरहने, मारो नि मायाले मारो, ए सुन्तलीमै के भनु के भनु भैरानी मारो नि मायाले मार्यो। ए धमलाले हमला गर्छन्, धमलाले हमला गर्छन्, सुन्तलीमै हामी नि केमा कम छौँ र मारो नि मायाले मार्यो।
मायाले
ए सुन्तलीमै हामी नि केमा कम छौँ र मारो नि मायाले मार्यो। ल सोध्नुहोस् न, भन्नुहोस् के भनौँ म।
फेरि गाउनुहोस्। तपाईँले जीवनमा धेरैको छ नि एउटा बुढी आबैको रूपमा, काउली बुढीको रूपमा जुन भूमिका निर्वाह गर्नुभएको छ, तपाईँलाई धेरैले मन पराउँछ। तपाईँ गाउँघरमा जाँदाखेरि के भन्छन् त्यहाँको जनताले, स्थानीय जनताहरूले?
काउली बुढी नै हजुर।
काउली बुढी नै भन्छ है। काउली बुढी भनेर त्यहाँ बोलाइरहँदाखेरि तपाईँलाई कस्तो फिलिङ हुन्छ? तपाईँको विदाको कुरा गर्दाखेरि एकदम आत्मसन्तुष्टि।
ए हुन त सन्ध्या पनि मै नै हो, काउली पनि मै नै हो, तर पछि गएर अर्को नामले प्रख्यात भएर आफूलाई चिनाउनु पनि म आफूलाई भाग्यमानी ठान्छु।
सन्ध्या पनि तपाईँ नै हो। एक्ज्याक्टली।
हजुर। तर कहिलेकाहीँ चाहिँ बुढी भएको महसुस पनि हुन्छ बेला बेलामा बोल्दाखेरि।
होइन, नआत्तिनुहोस् न, तपाईँलाई चाहने धेरै छन्, एकजनासँग बिहा गर्ने हो तपाईँले
होइन, बिहे मात्रै ठुलो कुरो होइन नि त।
होइन, तर पनि त तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण पाटो त विवाह पनि त हो नि एउटा नारीको लागि।
हजुर, किन भन्दाखेरि हजुरको एजको मान्छेले पनि कहिलेकाहीँ मलाई यत्तिकै अपरझट भेट भयो भने दिदी नमस्कार भन्नुहुन्छ कि, उहाँहरूले सोच्नु हुँदो रहेछ म बुढी नै हो भन्ने सोच्नु हुँदो रहेछ कि, अनि त्यस कारण चाहिँ कहिलेकाहीँ बुढी भएको जस्तो महसुस गर्छु।
आज त कसैले भन्दैन नि तपाईँलाई, सन्ध्या बुढा नै भन्छन् आज त।
हजुर हजुर, मलाई एकदम खुसी लाग्छ, दुइटै नामप्रति म आभारी छु।
थानेश्वरजी, अब युवतीहरूले तपाईँलाई लभ लेटर पनि लेखे पहिला पहिला,
हजुर, लेखेँ अलिअलि।
अब के भन्थे त्यहाँ? त्यसमा भित्री कुरा भन्नुहोस् न, कोही कुरा।
भन्थेँ, अब भन्थेँ, अब मलाई अत्यन्तै माया गर्छु, तपाईँको आवाज मनपर्छ भन्थेँ, कहिले के मन पर्थेँ। म स्कुलमा पनि त गीत गाउँथेँ। अब स्कुलमै पनि मलाई एक प्रकारको भनौँ न कलाकार सेलिब्रिटी जस्तै थिएँ म त्यतिखेर पनि स्कुलमा
स्कुलमा युवतीहरूले तपाईँलाई मन पराउँथे।
पढाउँथेँ।
तपाईँको सुरुवात भयो लभको स्कुलबाट होइन, कलेजबाटै।
हजुर हजुर, लभको त भनौँ न, अब लभ त अब यो माया भन्ने चिज छ नि, एउटा संयोग हो, यो चाहिँ एउटा अटोमेटिकली हुने चिज रहेछ जस्तो लाग्छ मलाई। गर्छु भनेर हुने, हुन्छु भनेर हुने चिज होइन यो, आफै गर्ने चिज हो यो।
माया त सबैलाई गर्नुपर्छ नि, देशलाई, जनतालाई, परिवारलाई, श्रीमतीलाई, छोराछोरीलाई,
माया सबैले गर्नुपर्छ, देशलाई। हजुर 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 हजुर, एकदमै त्यही नै माया हो सर। टिचरले विद्यार्थीलाई कति माया गर्नुहुन्थ्यो, गुरुले हामीले विद्यार्थीले गुरुलाई कति माया गरिन्थ्यो।
गुरुलाई। किन भन्दाखेरि मैले बुझेको अध्ययन गरेको कुरा गर्दाखेरि धेरै मान्छेले मलाई भने क्या, आफू जन्मेको ठाउँलाई तपाईँ कहिले पनि नबिर्सनुहोस्, आफूलाई जन्म दिने आमा बुवालाई कहिल्यै नबिर्सनुहोस्, त्यसपछि आफूलाई ज्ञान दिने गुरुलाई कहिल्यै नबिर्सनुहोस्।
एकदम
यो तीन कुरा तपाईँले आत्मसात गर्नुपर्छ, अनि मात्र मान्छे सफल बन्छ।
एकदमै। आमाको कुरा गर्दा मलाई आमाले मन भकाउनुहुन्छ, किनभने म आमाको बुवा आमाको एक्लो छोरा। आज तिहारको विशेष कुरा भइरहेछ। म चाहिँ दिदीबहिनी दाजुभाइ कोही पनि छैनन् मेरो, भनौँ न, म सिर्फ एक्लै। तिहार आउँदा दुईजना बहिनी हुनुहुन्छ, तर सुन त अरू मेरो बहिनीहरू हुनुहुन्छ सबैजना, तर चाहिँ नितान्त जन्मेको म भनौँ न एक्लै।
अब यहाँ दुईजना बहिनी हुनुहुन्छ तपाईँको लागि,
अनि चाडबाड आउँदा फिल हुँदो रहेछ।
एक्लो छोरो,
र आमा, मैले सङ्गीतमा मलाई सबैभन्दा प्रेरणा दिने आमा भनौँ न, आमाको गीत गाएको छु मैले।
आमाको बारेमा गाउनुहोस् न त, आज गाइदिनुहोस् न,
मैले चाहिँ खासै यो मेरो रियलिटी पनि बताउँछु।
आज आमालाई सम्झेर गाउनुहोस्। किनभने मेरो पनि आमा 7 वर्षको उमेरमा निधन भयो।
हजुर
त्यतिखेर म सानै थिएँ, अलिकति मलाई याद आउँछ आमाको निधन हुँदाखेरिको कुरा। त्यसपछि मेरो बुवाको निधन भयो।
हजुर, मैले यो गीत अझ मेरो रियलिटी के छ भने मेरो आमा पनि 6-7 वर्ष भयो बित्नु भएको गाउँमा। म आमाको त्यो अन्तिम अन्तिम अवस्थामा भेट्न पाइनँ मैले, मेरो दुःखद क्षण जीवनभरि म सम्झिन्छु। र मैले आमालाई राति सपनामा 12 बजे देखेर, सपनामा प्रायः जसो देखिरहेको छु मैले। अनि बितेर जानुभएको मान्छेको के हुँदो रहेछ भने देख्ने तर फ्याट्ट कतै कतै डाँडामा हराइहाल्ने, बिलाउने। अनि मैले राति 12 बजे उठेँ, म झस्केँ, मैले एउटा गीत लेखेँ।
त्यो गीत गाउनुहोस् आज तपाईँ।
तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि अरूभन्दा बेग्लै भएको छु, दसैँ पनि आए चाहिँ लाग्दैन आमा, तिहार पनि आए चाहिँ लाग्दैन भनेर एउटा यो गीत मैले गाएको छु। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि आमा, अरू भन्दा बेग्लै भएको छु, अरू भन्दा बेग्लै भएको छु। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। हजुर, आमाको यादमा, किनभने आमा नहुँदा चाडबाड पनि चाडबाड नहुँदो रहेछ, दसैँ पनि दसैँ जस्तो नहुँदो वास्तवमा बुवा आमा नहुँदा।
आमा बुवा नहुँदाखेरि त्यस्तो हुन्छ, स्वाभाविक हो। शान्तिजी, तपाईँको जीवनमा पनि अब धेरै दुःखहरू सुखहरू भोगेर आउनुभयो होइन, सङ्घर्ष गरेर आउनुभयो।
अवश्य पनि, अवश्य पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आएँ।
रोल्पाको चेली आज एउटा राष्ट्रव्यापी रूपमा तपाईँको नाम छ, सबैले चिन्छन्, त्यो गौरवको कुरा हो नि त।
हजुर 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 हजुर, त्यो चिजको लागि सजिलो थिएन त्यो सङ्घर्ष गर्नको लागि। अहिले भर्खर दाइले आमाको गीत गाउँदा म अलिकति भावुक पनि हुन पुगेँ। आमा बुवाको भूमिका भनेको यति हुन्छ, आमा बुवा भनेको यस्तो चिज हो संसारको कुनै पनि चिजसँग तुलना गर्नै सकिँदैन, त्यो हुनै नसक्ने कुरा हो।
त्यो पाउँदै पाइँदैन क्या,
त्यही भएर मेरो आमा बुवा,
सबै कुरा पाइन्छ, आमा बुवा पाइँदैन।
त्यही कारणले पनि म तिहारमा घर जाँदैछु। अस्ति दसैँमा आउँदा मम्मीले आँसु नै झार्नुहुन्छ कि अब हामी जान भ्याइँदैन सधैँ, अनि आऊ है जसरी पनि तिहारमा आऊ भन्नुभएको कारण म एकदम व्यस्त छु अहिले, कामहरू गर्नु पनि, मैले प्रोग्रामहरू छोडेर पनि म आफ्नो आमा बुवाको लागि जाँदैछु।
मलाई पनि आमाले धेरै माया गर्नुहुन्थ्यो सानामा चाहिँ, मैले अझै सम्झन्छु क्या, 7-8 वर्षको कुरा पनि सम्झन्छु।
हजुर, त्यसकारण म जाँदैछु, आमा बुवालाई हँसाउन जाँदैछु। एकदमै सम्झिरहेको छु मम्मीलाई बुवालाई।
अब जीवन सङ्घर्ष हो, तपाईँले सङ्घर्ष गर्नुभयो। गीत र सङ्गीतमा विकृति छ, विसङ्गति छ पछिल्लो समय गायक गायिकाहरूको कुरा गर्दाखेरि
अवश्य पनि सकारात्मक र नकारात्मक पक्ष त दुइटै भइहाल्छ। गीत सङ्गीतमा एउटा सन्देशमूलक छ, राम्रो छ, मनोरञ्जन छ भने विकृति पनि हरेक क्षेत्रमा छ, गीत सङ्गीतमा पनि छ।
दुईजना कलाकारहरूलाई हिरासतमा राखियो र दुवैजना रिहा पनि भइसके गायकहरू, किन भन्नुहोस् त, तपाईँलाई के लाग्छ?
हजुर, मैले यो कुरा भन्नुपर्दाखेरि यो हिरासतमै राख्नु कतिसम्म उत्तम हो, उचित हो, त्यो त मलाई थाहा छैन होइन। गीत सङ्गीतमा, गीत सङ्गीतको लागि त्यो हिरासतमा राख्नु अगाडि गीत सङ्गीतमा कहाँसम्म क्राइटेरिया
त्यसो भए गिरफ्तार गर्नु नै गलत हो त दुवैजनालाई? ठ्याक्कै सन्ध्याजी, तपाईँ, शान्तिजी, उहाँहरूलाई जुन समात्यो नि प्रहरीले, त्यो गलत कि सही?
कस्तो रे? हजुर हजुर, त्यो मैले सही भन्नै पनि मैले झ्याप्प सक्दिनँ, गलत भन्न पनि सक्दिनँ।
यस्तो समाजमा घटेका घटनालाई आधारित बनाएर हामीले गाउने गर्छौँ कतिपय कि अब गाँजा चुरोट रक्सी मद्यपान धुम्रपान भन्ने सम्बन्धित त हो नि, के भने चुरोट जुन छ, गाँजा छ, अनि जुन रक्सी छ, कि यो नै नआउनु पर्यो। हरेक टी सिरिजहरूमा अथवा अन्यमा सुरुमै बियरको राखिया हुन्छ, त्यसपछि चाहिँ सुरु हुन्छ स्टोरी होइन। के भने यो नै नआउनु पर्यो, होइन भने यो आएका कुरालाई भन्नमा त्यति नराम्रो जस्तो लाग्दैन मलाई।
धुम्रपान र मद्यपान गर्नु हुँदैन भन्छु है म चाहिँ।
हुँदैन, गर्नु हुँदैन, तर यो कलाकारहरू भनेको चाहिँ
मैले जीवनमा दुईवटा काम गरिनँ कहिले पनि, मद्यपान पनि गरिनँ, धुम्रपान पनि गरिनँ।
हजुर
त्यो चाहिँ सकेसम्म नगर्नुहोस् भन्छु म। त्यो राम्रो हुन्छ, मान्छेको जीवन सुख पनि हुन्छ, शान्ति पनि मिल्छ।
यही नै ब्यान्ड भयो भने त झनै राम्रो भयो नि होइन? गाँजा रक्सी सबै ब्यान्ड भयो भने त गजबै भयो नि।
त्यहाँ लगेर थुन्नु अगाडि चाहिँ गीत सङ्गीतमा कहाँसम्म गाउनु मिल्ने भनेर क्राइटेरिया बन्नु जरुरी छ। त्यो लगेर थुन्नुभन्दा पहिला होइन, सेन्सर हो त्यो भएको भए सायद आज
सेन्सर बोर्ड चाहिन्छ भन्छ है म गीत र सङ्गीतको लागि पनि, किन भन्दाखेरि शब्दहरू चयन गर्दाखेरि कतिसम्म गर्ने त्यो एउटा हेर्ने बढी चाहियो नि त।
यही
हो, त्यसको लागि त सेन्सरै चाहियो नि त। त्यत्तिकै लगेर थुन्नुभन्दा पनि पहिले त सेन्सरको लागि त्यो बिल्कुलै अवश्य पनि
त्यो गलत हो, कलाकारहरूलाई समात्नु गलत हो है। हामीले एउटा जनमत बनाउनै पर्छ, गायक गायिकालाई समात्न पाइँदैन
अहिले नै हेर्ने हो भने अग्रज कलाकारहरूको पनि कतिपय गीतहरू त्यस्तो छ कि
होइन।
त्यही त
गीत गाउँदैमा फेरि अरू काण्डहरूमा पऱ्यो भने त जोसुकैलाई पनि कानुनी रूपमा छ नि कारवाही हुनुपर्छ,
पहिल्यैबाट बनाउनु,
हुनुपर्छ।
तर गीत गाउँदैमा शब्दहरू प्रयोग गर्दैमा कसैलाई गिरफ्तार गरेर लानुभन्दा पहिला अनुसन्धान गर्नु पर्यो, हेर्नु पर्यो। सन्ध्याजी भन्नुहोस्,
त्यो जरुरी छ नि त।
दुर्गेशमा तपाईँको पनि राम्रोसँग नाचगान हुन्छ होइन?
एकदम हुन्छ राम्रोसँग।
अभिनय गरेर गीत कुन हो गाइसक्नु है?
त्यही अघि मैले गाइसकेँ, के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन, जाली जेली मान्छेसँग माया लाग्दैन।
अब तिनैजनाले एउटा राम्रो संयुक्त गीत गाउनुहोस् न आज, एकदम पर्फेक्ट एउटा साझा गीत छान्नुहोस् ल।
सुरु गरौँ।
हुन्छ।
सन्ध्याजीको, थानेश्वरजीको, शान्तिजीको एकदम साझा गीत।
पुरानो हामी सबैलाई आउँछ।
नारायण गोपालको गाउनुहोस् अथवा कसैको गाउनुहोस्, किनभने नारायण गोपाललाई म सम्झन चाहन्छु। त्यसपछि आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती हो। कविहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ लक्ष्मीप्रसाद देवकोटाको इतिहास तपाईँले पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ।
उहाँ त शिक्षा मन्त्री भइसकेका व्यक्ति हो, उहाँले व्यक्तिगत स्वार्थको लागि कुनै काम गर्नु भएन।
एकदमै साहित्यिक, नेपाली साहित्यको लागि उहाँ चाहिँ एउटा नक्षत्र हो, एकदमै अमूल्य योगदान छ।
नक्षत्र हो, कसैले कहिले पनि बिर्सँदैन महाकवि लक्ष्मीप्रसाद देवकोटालाई, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। हामी स्कुलमा पढ्दाखेरि उहाँको कविताहरू आनन्दसँग पढ्थ्यौँ होइन। कस्तो क्षमता भनेको त्यो हो क्या मान्छेको, दूरदर्शिता भनेको। सामूहिक रूपमा गाउनुहोस् तिनजनाले,
अब यो सामूहिक रूपमा गाउने गीत चाहिँ अब यो नाच्ने खालकै हुनुपर्छ।
हजुर।
मलाई त यो गीत सम्झेँ मैले, बहिनीको दया छ भने रोदी घरमा दाइ नाच्यो नभने।
हो।
यो किनभने यो नारायण गोपालको अत्यन्तै मलाई मनपर्ने गीत पनि हो।
हजुर।
यसलाई चाहिँ सबैले गाउनु पनि मिल्यो। बहिनीको दया छ भने रोदी घरमा दाइ नाच्यो नभनी, बहिनीको दया छ भने रोदी घरमा दाइ नाच्यो नभनी, बहिनीको दया छ भने रोदी घरमा दाइ नाच्यो नभनी, रोदी घरमा दाइ नाच्यो नभनी।
किनभने आज त दिदीबहिनी दाजुभाइ नाच्ने दिन पनि हो,
हजुर हजुर एकदम एकदम
हजुर
घर घरमा होइन, देउसी भैलोमा आउँछ मान्छेहरू सबै एकदम नाच्छन् हाँसेर।
घर घरमा एकदम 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 हजुर
हजुर हजुर।
हजुर एकदम
अब हामीले गीत र सङ्गीतमा जसरी देशलाई छ नि एउटा माहौल सिर्जना गरेर अगाडि बढ्नुपर्छ है।
एकदम
गीत र सङ्गीतको प्रभाव छ सोसाइटीमा, धेरै प्रभाव छ। तपाईँहरू जाँदाखेरि लाखौँ मान्छे किन आउँछन् भन्नुहोस् त?
प्रभाव
नेताहरू जाँदाखेरि मान्छे आउँदैन। शान्तिजी, तपाईँहरूको नामले अनि नेताहरूले आमसभा गर्छन्।
हो हो।
पछिल्लो समय काउली बुढी आउने हो भनेपछि त्यहाँ मान्छे ओहिरिन्छ, शान्तिजी आउने भनेपछि, थानेश्वरजी आउने भनेपछि त्यहाँ मान्छे ओहिरिन्छ।
हो
किन भन्नु त कलाकारहरूको क्रेज छ,
एकदम एकदम छ एकदम।
हो।
किनभने कलाकार सत्यवादी हुन्छन्, किनभने कलाकारले चाहिँ राष्ट्रको एउटा आवाज बोलेका हुन्छन्। कलाकारहरू
असत्य कुरा गर्दैन नि कलाकारले।
कलाकार खासै झुट बोल्दैनन्, किनभने समाजमा भएका कुराहरूलाई गाइदिने त हो नि।
हो र साँच्चीकै हो शान्तिजी? भन्नुहोस् है, तपाईँले झुट बोल्नु भएको छ छैन?
होइन, झुटो त बोल्ने कुरै हुँदैन।
आखिरी अहिले भनौँ न, अहिले जुन विवादमा भएको गीतहरू बन्छ नि, समाजमा मान्छेले खोजिरहेका कि समाज नै त्यसको खालको धार परिवर्तन गर्नु पर्यो समाजले।
हो
हाम्रो संस्कार कल्चर भनेको त हिजोदेखि सबैजनाले पुर्खाहरूले पनि बिगार्दै आएको कि खास खास हामी सबैजना हाम्रो आफ्नो कल्चरमा कोही पनि छैनौँ। अनि भन्ने बेलामा चाहिँ कल्चर कल्चर भन्छौँ सबैजनाले।
नेपालको आफ्नै पहिचान छ, रीतिरिवाज छ, संस्कृति छ,
छ तिनीलाई हामीले बचाउँदैनौँ।
धर्म छ,
एकदम
धार्मिक मान्छेहरू पनि छन् हाम्रो देशमा।
एकदमै छ।
मन्दिरमा जानेहरू त कति छन्, छक्कै पर्छु क्या म,
कस्तो कस्तो भजन गाउँदा उत्तिकै नाच्नुहुन्छ मान्छेहरू भजन।
हो।
अब हामी रोइला सालाजु गायो भने त्यस्तै मान्छेको क्रेज छ। उता कतै गजल साँझ गऱ्यो भने गजल गान झुम्नेहरूको मान्छे एउटा माहौल छ। क्लासिकल शास्त्रीय भजन शास्त्रीय गीतहरू गायो भने त्यस्तै खालको फेरि चाहिँ आनन्द लिएर चाहिँ एउटा भनौँ न मजा लिनेहरूको एउटा माहौल छ।
हरेक गीत सङ्गीतको फ्यान फलोवर्सहरू आफ्नो ठाउँमा त्यस्तै तरिकाले हुनुहुन्छ कि फ्यान फलोवर्सहरू
त्यत्तिकै छ,
संसारमा
सबैको हुनुहुन्छ, व्यापकै छ।
व्यापक छ क्या
हामी जस्तो रिच कहीँ पनि छैन जस्तो लाग्छ मलाई। म पनि संसार घुमेर धेरै हेरेँ, हाम्रो यति जात जाति यति वेशभूषा संसारमा त प्रत्येक घरमा डिफ्रेन्ट कल्चर छ।
नेपाली खाना र नेपाली पहिचान भएको र नेपाललाई जसरी आज हामी विकास समृद्धि कुरा गरिरहेछौँ त्यस्तो किसिमको एउटा आर्थिक क्रान्ति सम्पन्न भयो भने त विश्वमा नेपाल त यस्तो उद्गम थलो हो नि, सबैको लागि हावापानीले हरेक दृष्टिकोणले चाहिँ राम्रो देश हो क्या नेपाल।
कुनै देशसँग तुलना
यस्तो संस्कृति भएको चाहिँ विविध संस्कृति भएको देशै छैन विश्वमा।
छैन, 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 कहीँ पनि छैन।
हो।
घुम्दाखेरि म धेरै देश गएँ, अमेरिकादेखि युरोपदेखि जापानदेखि क्यानाडासम्म पुगेँ। कति प्रगति भएको छ विश्वमा, तर त्यहाँ पनि समस्या छ। तर हाम्रो देशको जस्तो हावापानी छैन कहीँ।
त्यहाँ त अझ हजुरले भन्नुहुन्छ भने हजुर गएको ठुलो ठुलो देशमा त त्यहाँ त अझ अलिकति विकसितै देशहरू हुन्, तर पछि विकास भएका जुन खाडी मुलुक छन् नि त्यो देशहरूमा पनि आफ्नो ठाउँमा नभएकै चिज असम्भव चिजहरूलाई लिएर रुख रोपेर दुनियाँ गरेर पुरा नेचुरल कस्तो बनाएको छ भन्नु न। तर हाम्रो त नेचुरल्ली हामीलाई प्रकृतिले सबै कुरा दिँदा दिँदै पनि हामीले केही गर्न सकेको छैनौँ। कति विडम्बना हेर्नुहोस् न, होइन र?
गीत गाउनु छ अर्को अब
आज गीत मात्रै।
एकदम अर्को दिन बोलाउँला धमलाको हमलामा सबैलाई फेरि। आज गीत गाउनुहोस्,
एकदम।
आज तिहारको माहौल छ नि त। सन्ध्याजी एकदम काउरी बुढीको उसमा आक्रमण गर्नुहोस् न ऋषि धमलालाई।
ऋषिज्यूलाई एउटा प्रश्न, आज जनता जान्न चाहन्छ, भनिदिनुहोस् ऋषिजी, तपाईँको बुढी भर्जिन थियो कि थिएन भनिदिनुहोस्।
थियो।
थियो भर्जिन थियो?
हजुर हजुर,
कसरी पत्ता लगाउने यो कुरो?
यो कुरा त मनले पत्ता लगाउने हो, विश्वासले पत्ता लगाउने
तपाईँले पत्ता लगाउनु भयो?
हो। एकदम विश्वास हो सबभन्दा ठुलो कुरा संसारमा।
अब सबैलाई भर्जिन भनेर सोधिदिनुहुन्छ, त्यसकारण मैले पनि सोधिदिएँ के रहेछ त खास कुरो भनेर पत्ता लगाउनु खोजेँ मैले।
अहिले अनि बुढी छुट्दा बुढी उता क्यानाडा, बुढो यता नेपालमा, कस्तो भइरहेछ मन?
विश्वास हो, संसारमा विश्वास हो। जाँदैछु क्यानाडा, त्यसैले
अनि त्यति थोरै एक हप्ता भेटेर हुन्छ?
मन भनेको कुरा छ नि, हृदयदेखि नै माया गरिसकेपछि जस्तो सुकै समस्यामा पनि, चुनौतीमा पनि, अप्ठ्यारामा पनि, जहाँसुकै भए पनि माया त माया नै हो नि,
अरे बाप, अनि क्यानाडा किन पठाउनु भयो?
सबैलाई थाहा छ नि।
मलाई पनि थाहा छ। अब छिटै उहाँ फर्किनुहुन्छ मैले आशा गरेको छु।
छोरीको उपचार गरेर, एरिकाको उपचार गरेर धेरै आउँछ नि सन्ध्याजी, एकदम
याद कतिको, यस याद कतिको आइरहेछ, धेरै आउँछ रहेछ है। खोइ यसो मान्छेले ऋषि धमलाले माया गर्दैनन् कि मुखले मात्रै भने हुन् कि भन्छन् पनि है। कतिले
गलत हो काउली बुढी, गलत हो।
गलत हो है। साँच्चीकै दयालु हो मन।
साँच्चीकै एकदम दयालु। मेरो मन त यति दयालु छ नि, म कसैको दुःखै देख्न सक्दिनँ।
एकचोटि बुढीको यादमा रोइदिनुहोस् न त,
आज नरौँ, आज हँसौँ।
रोइदिनुहोस्, मेरो लागि रोइदिनुहोस् क्या।
अब हाम्रो समाजको कुरा गरौँ आज, होइन, तिहारको कुरा गरौँ, देउसी भैलोको कुरा गरौँ र समग्रमा हामी निष्कर्षमा पुग्दाखेरि चाडबाडको कुरा गर्दाखेरि नेपालीहरू किन चाडबाडमा बढी एकदम भित्रदेखि नै छ नि त्यसमा क्रियाशील बढी हुन्छन्,
हजुर, नेपाल एउटा देवभूमि हो। शास्त्रवत कुरा गर्दा नि हाम्रो हजारौँ लाग्छन् हाम्रो, होइन हाम्रो यो छैन,
सबै कुरा बिर्सेर चाडबाडमा लाग्छन् क्या उनीहरू। व्यक्तिगत स्वार्थहरू पनि उनीहरूलाई मतलब हुँदैन, रमाइलो गर्ने, इन्जोय गर्ने
हाम्रो एउटा ऋषि मुनिहरूको हाम्रो देश हो, हाम्रो देवताहरूको देश हो, भगवान्ले बास गरेको देश हो। हाम्रो वर्ष हाम्रो हजारौँ लाखौँ वर्षको इतिहास छ हाम्रो। हाम्रो वेद गीतादेखि लिएर हाम्रा विभिन्न शास्त्रहरू छन्। हाम्रा शास्त्रहरू चाहिँ अहिले अमेरिका बेलायतमा पढिन्छन्, पढाइन्छन्, आज खोज गरिन्छन्। किनभने त्यो अस्ट्रेलियामा पनि हेर्नुहोस् तपाईँ 250 250 वर्षको इतिहासलाई उहाँहरूले एकदमै गर्व गर्नुहुन्छ, प्राउड गर्नुहुन्छ। ओहो, इतिहास चाहिँ हाम्रो घोडामा खसेको, समुद्र तर्न नसकेर घोडाबाट खसेको चाहिँ इतिहास छ त्यहाँ। हाम्रा चाहिँ महाभारतका युद्ध छ, रामायणका युद्ध छ, अनि चाहिँ भगवान् श्रीकृष्ण जन्मेको कुरा छ, बुद्ध जन्मेको कुरा छ, सीता भृकुटी, त्यस्ता इतिहास चाहिँ हाम्रा एकदमै अलौकिक हाम्रा इतिहास छन्। त्यो इतिहास जस्तै हाम्रो दसैँ तिहार भनेको यो हाम्रो संस्कार हो, यसलाई चाहिँ हामीले
संस्कार हो, संस्कारलाई हामीले बचाइराख्नुपर्छ।
बचाइराख्नुपर्छ।
शान्तिजी, अब तपाईँ भविष्यमा नयाँ कोसेली नेपाली जनतालाई के ल्याउँदै हुनुहुन्छ?
नयाँ कोसेली मैले गाइ नै रहेको छु गीतहरू रेकर्डिङ मैले दिनमा 2-3 वटादेखि 4-5 वटासम्म पनि गीतहरू रेकर्डिङ गरि नै रहेको छु। त्यो बिचमा अब सबै गीतहरू नयाँ नै हुन्छन् होइन, तर अलि राम्रै हुन्छ गीतहरू गाइरहेको पनि हुन्छु। तर त्यो बजार व्यवस्थापन हुँदाखेरि कुन गीत चाहिँ कति बेला दर्शक श्रोताले अत्याधिक मन पराइदिने हुन् भनेर त्यो कसैलाई पनि थाहा हुँदैन रहेछ। गीतहरू गाउँदाखेरि उत्तिकै न्याय दिएर गाउने हो, उत्तिकै मेहनत गर्ने हो। तर मैले 400-500 वटा गीत, 500-700 वटा गीत गाइसक्दाखेरि मेरो यो बोल माया गलबन्दी जस्ता गीतहरू एकाएक त्यति धेरै चर्चामा आयो भन्नुहुन्छ मान्छेले। तर त्योभन्दा अगाडि सयौँ गीतहरू गाएको थिएँ मैले, तर चर्चामा आउने गीत त त्यो हुन्छ नि, लक मिल्नुपर्ने, समय मिल्नुपर्ने, भाग्य मिल्नुपर्ने, सबै चिजहरू मिल्नु पर्दो रहेछ त्यो हिट हुनको लागि। त्यो भएर कुन बेला कुन गीत फेरि आउने हो त्यो त थाहा छैन, तर गीतहरू चाहिँ मेरो निरन्तरता चाहिँ गीत सङ्गीतमा निरन्तरता मेरो रहिरहन्छ।
त्यसो भए गीत र सङ्गीतमै रमिरहने, अरू पेसामा नजाने, राजनीतिमा नजाने,
एकदमै गीत सङ्गीतमै रहन्छु। अरू पेसा त अब राजनीतिमा त नजाने, राजनीति गर्नभन्दा मन नपर्ने होइन, राजनीति आफैमा एउटा राम्रोसँग पर्छ पर्छ।
राजनीति मन पर्दैन, नेताहरू मन पर्दैन।
नेताहरू राम्रा मान्छे छन् नि, किन मनपर्ने मान्छेहरू पनि छन्, किन छैनन्, छन् नि, छन्, धेरै छन् नि।
हाम्रो देशमा राम्रा मान्छे छन्, को को छन् नेताहरू भन्नुहोस्।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, जनार्दन शर्मा जस्ता, गगन थापा जस्ता लगायतका धेरै पार्टीगत, मैले कुनै पनि पार्टीका एउटा व्यक्तिलाई त्यस्तो,
रोल्पाको भएको कारणले गर्दाखेरि जनार्दन शर्माको नाम लिनु हो।
मैले गगन थापा कहाँको, गगन थापा रोल्पाको हुनुहुन्न नि त, म राम्रा मान्छेहरूको, राम्रा व्यक्तिहरूको नाम लिन्छु होइन। जस्तै पार्टी विशेष पार्टी भनेर मैले कसैलाई पनि चुज गर्दैन है, तर व्यक्तिगत भोट त्यो गोप्य हुन्छ, त्यो गोप्य।
तपाईँले भोट कसलाई हाल्नु भन्नुहोस् न त, जनार्दन शर्मालाई?
जनार्दन शर्मा रोल्पाको हुनुहुन्न नि, म गोप्य त्यसरी भोट भन्ने कुरा आफ्नो गोप्य हुन्छ। मैले भोट
वर्षमान पुनलाई हाल्नुभयो होला नि त यसपटक त, उहाँ त रोल्पाको हो, ऊर्जा मन्त्री अहिले।
म रोल्पाबाट, मैले धादिङबाट हाल्छु नि त भोट, फेरि धादिङबाट, त्यो भन्न मिल्दैन, मेरो पर्सनल गोप्य कुरा त्यो।
धादिङको कसलाई हाल्नु भन्नुहोस्?
त्यो भएर राम्रा मान्छेहरू पनि छन् नि हाम्रो देशमा, राम्रो काम गर्ने मान्छेहरू छन्, त्यो भन्दिनँ मैले त्यस्तो।
तपाईँ काङ्ग्रेसी कम्युनिस्ट,
म स्पेसल काङ्ग्रेस कम्युनिस्ट भन्ने नै छैन क्या, म त्यस्तो छैन। तर मेरो महत्त्व छ, म जस्ट गायिका, म लोकदोहोरी गायिका शान्तेश्वरी परियार, अधिकार छ।
तर तपाईँको मत त छ नि त, होइन? तपाईँको आफ्नो अधिकार त छ नि मत प्रदान गर्ने, मतदान गर्ने।
तर मतदान त त्यो आफूले चुज गरेर राम्रो मान्छेले, योले मान्छेले चाहिँ हाम्रो गाउँको लागि, हाम्रो के अरे समाजको लागि केही विकास गर्छ, देशको लागि केही विकास गर्छ, त्यस्ता मान्छेलाई चुन्नै पर्छ। कुनै पनि स्पेसल पार्टी भनेर राम्रो काम गरिरहेको छैन, तर पार्टीको हिसाबले गएर मैले भोट ठोक्ने।
देश विकास हुनु पर्यो है सबैले, हाम्रो संकल्प।
तपाईँ हामी जतिको चेतनशील आजको, तपाईँ हामी जतिको चेतनशील एउटा मान्छेले यतिको विवेक भइसकेपछि आजको समयमा आएर चाहिँ पार्टीलाई, यो पार्टीलाई भनेर चाहिँ होइन, यो मान्छेले राम्रो काम गर्छ, यो मान्छेले राम्रो काम गर्छ भनेर भोट हाल्नुपर्छ, हो कि होइन?
कसैले नभनौँ है, पार्टीको कुरा चाहिँ नगरौँ भन्नुहोस्।
मैले भोट हाल्न छैन अहिलेसम्म।
अहिलेसम्म हाल्नु भएको छ, अब हाल्ने होला नि त।
अब नहाल्ने।
तपाईँ
भोट चाहिँ हालेको छु मैले।
काङ्ग्रेसलाई कम्युनिस्टलाई?
होइन, मैले चाहिँ यो गोपनीय बहिनी भने जस्तै गोप्य नै राखेको यो कुरा। तर चाहिँ मैले अहिलेसम्म कुनै पनि पार्टीको यो भनेर हिँडेको छैन, किनभने म कलाकार।
झन्डा बोक्नु भएको छैन कुनै पार्टीको?
मेरो पार्टी कहिले पनि, मैले कहिले पनि बोकेको छैन, किनभने म कलाकार।
कलाकारहरूले झन्डा बोक्छन् कलाकारलाई सबभन्दा धेरै पार्टीमा गएर पार्टीका नेताहरूको चाकरी गरेर गीत गाउँछ भन्छ
म त कहिले पनि म कहिले पनि छैन, किनभने म त्यो पक्षको पनि छैन।
छैन, म पनि छैन,
किनभने कलाकार सबैको साझा हो, कलाकारलाई सबैले माया गर्नुहुन्छ। अब किनभने राजनीति त आफ्नो आस्था हुन सक्ला मान्छेमा, तर चाहिँ कलाकार भनेको स्वतन्त्र हुनु नै राम्रो हुन्छ जस्तो लाग्छ।
स्वतन्त्र बन्ने त्यसो भए अब एउटा देउसी भैलो गरेर कार्यक्रमलाई हामी निष्कर्षमा पुर्याउँ।
एकदमै। हजुर एकदमै।
आजको दिन देउसी भैलो नयाँ शान्तिबाट कि थानेश्वरबाट कि सन्ध्याबाट भन्नुहोस्।
अब देउसीका अब खास लय लय उस्तै उस्तै हुन जान्छन् किनभने देउसीको ए वर्षै दिनको
एकदम,
देउसी
तिहारैमा ए भन भन भाइ हो ए वर्षै दिनको
देउसी देउसी देउसी
तिहारैमा ए धमलाको ए हमलामा ए भैली खेल्दै ए आयौँ हामी ए शान्ति सिरी ए काउली बुढी ए ऋषि धमला ए आयौँ हामी ए वर्षै दिनको ए तिहारैमा ए भन भन चेली ए देउसी रे भन
देउसी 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 देउसी
देउसी रे
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले होला र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले होला र हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले होला र।
खै हामीलाई सेलरोटी र दक्षिणा, सेलरोटी र दक्षिणा चाहियो त यत्रो देउसी खेलेपछि।
ए सेलरोटी चाहियो ए दक्षिणा चाहियो ए सेलरोटी चाहियो ए पैसा पनि चाहियो ए गीत पनि गाइयो इन्टरभ्यू पनि लियो
देउसी, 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 देउसी।
अर्को गीत गाउनुहोस्।
दुई चार पैसा नदी देउसी रे ए जाँदैनौँ हामी।
अर्को गीत गाउनुहोस्।
आज धेरै धेरै सम्झियो आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यूको गीतबाट हामीले स्टार्ट गऱ्यौँ है।
दुर्गा रायमाझीलाई पनि चिन्नुहुन्छ तपाईँ?
एकदमै, किन नचिन्नु दुर्गा रायमाझी दाई हाम्रो गीत सङ्गीतको एकदमै हाम्रो संस्थाको अध्यक्ष, मतलब संस्थापक अध्यक्ष।
हुनुहुन्छ।
हजुर,
नेपाली रेडियो नेटवर्कमा हुनुहुन्छ, हामी सँगै छौँ।
मान्छेको जुनी दुई दिनको हो नि यो धरतीको पाहुना, हे मान्छेको जुनी दुई दिनको हो नि यो धरतीको पाहुना, हे बैसालु जोबन एक फेर आउँछ माया प्रीति लाउन, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र।
सन्ध्याजी अर्को गीत गाउनुहोस्, एकदम माहौल तताउनुहोस्।
यही हो गीत।
फेरि गाउनुहोस्, एउटा सृजनशीलता तपाईँको काउली बुढी हो नि त।
झिलिमिली तिहारै आयो झिलिमिली, हे सुन हजुर भैलेनी आइन् आँगना, हे सुन हजुर भैलेनी आइन् आँगना, हे सुन हजुर भैलेनी आइन् आँगना।
तपाईँहरू गाइहाल्नुहोस्।
गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बार गाई तिहार भैले, हे औँसी बार गाई तिहार भैले नि, तिहारै आयो झिलिमिली पनि हो है, नाङ्लोमा चाहियो, हामी छोड्नेवाला छैन।
ल हामी दिन्छौँ, आज दिन्छौँ, आज दक्षिणा दिन्छौँ किन यहाँलाई।
अब तयारी हुनु पर्यो नि।
हे यहाँसम्म आयो, यहाँसम्म आयो, दक्षिणा चाहियो, सुन हजुर दक्षिणा लिएर
चाहियो भैले जाने हो, हे सुन हजुर दक्षिणा लिएर जाने हो, हे सुन हजुर दक्षिणा लिएर जाने हो।
आज प्राइम टाइम टेलिभिजनले तपाईँलाई दक्षिणा दिन्छ, ढुक्क हुनुहोस्।
दिनै पर्यो।
एकदम।
खैरो छ कोटा हात्तीको नोटा, खैरो छ कोटा हात्तीको नोटा, हे सुन हजुर नाङ्लोमा फिजाएर दिनु, हे सुन हजुर नाङ्लोमा फिजाएर दिनु, हे सुन हजुर नाङ्लोमा फिजाएर दिनु, हे सुन हजुर नाङ्लोमा फिजाएर दिनु।
दिनुहोस् हजुर, नाङ्लोमा सिँगारेर दिनु।
नाङ्लोमा चाहिन्छ, छोड्दैन हामी।
आज नाङ्लोमै ल्याउने ल फेरि एकदम सबै फेरि गाउनुहोस्।
सेलरोटी पनि चाहियो हामीलाई, नत्र हामी।
हे रमाइलो बेला, रमाइलो बेला, नाचिदेऊ दाजु छमछमी हेर। हे सुन
हे सुन हजुर भैलेनी आइन गाना, हे सुन हजुर भैलेनी आइन गाना, हे सुन हजुर भैलेनी आइन गाना।
ए रोटी नि मिठो पैसाको बिटो, रोटी नि मिठो पैसाको बिटो, ए सुन माया हामीलाई चाहियो नि, ए सुन माया हामीलाई चाहियो नि, ए
आहे
हे सुन हजुर हामीलाई चाहियो नि, हे सुन हजुर हामीलाई चाहियो नि।
सुन हजुर हामीलाई चाहियो नि, ए सुन हजुर हामीलाई चाहियो।
अब हजुरबाट दक्षिणा ननिक्लिन्जेल गीत निक्लेला जस्तो छैन।
छैन,
दक्षिणा आउँछ,
होइन, अहिले चाहियो
गोजीबाट निकाल्नु पर्ने हो, निकाल्छ अहिले
पर्यो।
हजुर त घरबेटी आफै हुनुहुन्छ,
छ एकदम हो।
घरबेटी हो नि त हजुर त, अनि कहाँ छोड्ने कुरा हुन्छ हामीले।
दक्षिणा बिना हामी अगाडि बढ्नेवाला छैनौँ।
भैलीले अब
एउटा गीत गाउनुहोस् अनि दक्षिणा आउँछ। एकदम राम्रो उत्कृष्ट गीत, माहौल तताउनुहोस्।
स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी। ए स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन, स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन, माया लाएँ धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी, गुन्छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी, गुन्छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी। हजुरले
म छु तपाईँको कुरो बुझ्दिनँ,
को छ
कुरो बुझिदिनु पर्यो हजुर।
तपाईँलाई तिहार मनाउनु परेको छ,
को छ? हजुर
हजुर एकदमै,
मैले बुझेको छु। टिकट आलु गर्नु परेको छ,
हजुर हजुर
हजुर एकदमै,
दिदीबहिनीलाई दक्षिणा दिनु परेको छ,
हजुर।
हो हो
यसको लागि त आज हामी आएको
दुईजना बहिनीहरूलाई दक्षिणा दिनु परेको छ।
पर्यो नि, आज दुईतिरबाट लिएर छोड्छौँ हामीले दाइ।
एकदमै। म त आज एकदमै धनी फिल गरिरहेको छु, दुईजना बहिनी साइडमा है, म चाहिँ टक्क बिचमा।
Thank you दाइ।
शान्तिजी अर्को गीत गाउनुहोस्।
हे नाता नाना पछ्यौरी मेरो, हे लाग्छ मलाई अप्ठ्यारो अप्ठ्यारो, हे रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ओइ त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, ओइ त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो।
जस्तो कमेडी पनि मान्छेहरूलाई मनपर्छ है, हास्य व्यङ्ग्यको कुरा गर्दा यो विधाले राम्रोसँग जनमत लिएको छ हो।
हजुर हजुर हजुर।
कस्तो छ भविष्य हास्य व्यङ्ग्य?
राम्रो छ नि, गर्न सक्यो भने हर कुरामा राम्रो छ, हर कुरामा।
त्यसो भए एउटा कमेडी गर्नु जाँदा जाँदै
भन्नुहोस् न ऋषिज्यू, के भनौँ म?
तपाईँलाई जे मन लाग्छ त्यही भन्नुहोस्,
जे मन लाग्छ त्यही चाहिँ नभनौँ हौ, फेरि यहाँ समस्या आउला भन्ने पिर लागिसक्यो मलाई।
भन्नुहोस्।
यहाँ थानेश्वर बिचमा बस्या बेला म बुढी मान्छे के भनौँ के भनौँ भन्नुहोस् ऋषि।
के छ हाल खबर?
सबै ठिकठाक छ, भात खाएको छैन।
घुम्न जाने होला नि बाहिर, कुन देश जानुहुन्छ?
को तपाईँ लाने हो? क्यानाडा लाने हो?
क्यानाडा जाने? म त आज जाँदैछु क्यानाडा, भिसा छ।
लाने भयो जाने हो?
भिसा छैन, भिसा तपाईँले गोजीमा हालिदिनुहोस्, म हिँडिहाल्छु नि, के समस्या भएर।
क्यानाडा जानुभएको छैन तपाईँ?
म गएको छु,
तपाईँ
म गएको छैन।
अत्यन्तै राम्रो छ क्यानाडा।
आज धेरै रमाइलो भयो। यहाँहरू तिनैजनालाई तिहारको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको सुख शान्ति समृद्धि होस्।
धन्यवाद सर,
लक्ष्मीले जहिले पनि यहाँहरूको घरमा बास गरोस्।
धन्यवाद।
आज लक्ष्मी पूजाको दिन, भोलि गाई तिहार, गोरुको पूजा गर्ने, गाईको पूजा गर्ने दिन तपाईँ सबैलाई थाहा छ।
हो,
त्यसपछि पर्सि भाइ टीका, हामी सबैले टीका लगाउने दिन,
अवश्य पनि
एकदम
दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिने।
दाजुभाइलाई
त्यसैले यहाँहरू तिनैजनालाई शुभकामना दिन चाहन्छु।
धन्यवाद छ, धेरै धेरै
हजुर,
आइदिनु भयो, हामी खुसी छौँ।
धन्यवाद।
Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि अनि सबैजना सम्पूर्ण टेलिभिजन हेरेर बस्नु।
दक्षिणा केही समयपछि पाउनुहुन्छ। नमस्कार।
हजुर,
हजुर,
thank you. संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई दीपावलीको शुभकामना।
हस्, नमस्कार।
हामी सबैको तर्फबाट thank you.
हामी सबै।